Hello everyone, welcome back. मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा चाहिँ म के सिकाउँछु भन्दाखेरि अब डिफ्रेन्सियल इक्वेसन चाहिँ कुन टाइपको हो, कसरी चिन्ने भनेर सिकाउँछु है त। हामीलाई के के छ, हाम्रो के के छ, भेरिएबल सेपरेसन। यसमा के हुन्छ, एक्स र वाइलाई चाहिँ हामीले छुट्याउन सक्छौँ, हो कि होइन? X dx equal to y dy यसरी छुट्याउन सक्छौँ। त्यो भनेको भेरिएबल सेपरेबल फर्म भयो। अर्को हुन्छ होमोजिनियस फर्म। यसमा के गर्न सक्छौँ त, हामीले why equal to भिएक्स राखेर सल्भ गर्न सक्छौँ, हो कि? त्यो होमोजिनियस कसरी चिन्ने म सिकाउँछु। अर्को भनेको लिनियर डिफरेन्सियल इक्वेसन हुन्छ। त्यो कस्तो फर्ममा हुन्छ, dy by dx plus py equal to q, यो फर्ममा हुन्छ। अर्को भनेको एक्ज्याक्ट फर्म, त्यो खासै सोध्दैन। यो तिनवटा होइन रहेछ भने त्यो एक्ज्याक्ट फर्म भनेर त्यसरी सल्भ गर्नु पऱ्यो। ल, सुरुमा के गर्ने, सुरुमा त्यो चाहिँ होमोजिनियस हो कि होइन भनेर चेक गर्नु पऱ्यो हामीले। होमोजिनियस हो भने के हुन्छ भने न्युमेरेटर र डिनोमिनेटरमा सबैको डिग्री सेम हुन्छ है। In homogeneous form the degree of each term in numerator and denominator same. यहाँ के छ, यसको पनि डिग्री 2 छ, यसको पनि 2 छ, यसको पनि 2 छ। यो होमोजिनियस फर्म भयो। यहाँ हामीले why equal to भिएक्स राखेर सल्भ गर्न सक्छौँ है। तर यसमा के छ त फेरि 1 प्लस एक्स स्क्वायर माइनस, यहाँ पनि डिग्री 2 छ, यहाँ 2 छ, यहाँ पनि 2 छ, तर यहाँ के छ त छैन। भनेपछि यो होमोजिनियस होइन है त। त्यसरी यदि होमोजिनियस होइन भने त्यो अब के चेक गर्नु पऱ्यो त, त्यो चाहिँ भेरिएबल सेपरेटेबल फर्म हो कि होइन चेक गर्नु। होमोजिनियस होइन भने अब हामीले यक्स र वाइ, यक्सलाई डिएक्ससँग वाइलाई डिवाईसँग सेपरेट गर्न सक्छौँ कि सक्दैनौँ है त। त्यो एक्सको टर्मलाई डिएक्ससँग, वाइको टर्मलाई डिवाईसँग, त्यो चेक गर्नु पऱ्यो है त। तिनीहरू चाहिँ प्रायः जस्तो मल्टिप्लिकेसनमा हुन्छन् कि, कसरी हुन्छन् भन्दा यसरी यहाँनिर फेरि 1 plus x y, y dx equal to dy यस्तो आयो भने हुँदैन। यहाँ फेरि एक्स why यो why square हुन्छ, त्यो सेपरेट हुन छुट्टै छुट्टै एउटा एउटा टर्म हुनु हुन्छ कि। अब यो यता लगिदियो भने, वाइलाई यता लगिदियो भने त के हुन्छ त्यो 1 plus x dx equal to dy by y हुन्छ। यसरी चाहिँ सेपरेट गर्न सकिने हुन्छ कि। अब फेरि होमोजिनियस नै होइन अनि भेरिएबल सेपरेटेबल होइन रहेछ भने त्यो के हुन्छ त, लिनियर डिफरेन्सियल इक्वेसन हुन्छ। त्यो चाहिँ कस्तो फर्ममा हुन्छ त, dy by dx plus y भने वाइ यहाँ अगाडि केही अरू हुन्छ, साइन एक्स केही यता हुन्छ होइन, साइन एक्स हुन्छ के हुन्छ, अनि पछाडिपट्टि के हुन्छ। त्यसपछि हेरौँ अब है त। अनि एउटा कुरा जस्तै sine y by x cos y by x यस्तो छ भने यो कुन फर्म भयो त, यो होमोजेनियस सिधै चिन्न सकिन्छ है त। यो चाहिँ कुन फर्म भयो त, होमोजेनियस फर्म भनेर हामीले गर्न सक्छौँ। त्यसपछि अब एउटा इक्जाम्पल हेरौँ। अब यहाँनिर हामीसँग मानौँ के छ अरे, dy by dx plus y equal to 1 by x भन्ने छ अरे होइन। भने के गर्नु पऱ्यो, अब यहाँ हामीले होमोजिनियस हो कि होइन चेक गर्नु पऱ्यो। के त 1 छ, डिग्री सेम छैन, होमोजिनियस छैन। अब एक्स र वाइलाई छुट्याउन सकिन्छ त, डिवाई डिएक्स प्लस यता हुन्छ, यहाँ एक्स why आउँछ, यस्तो भएपछि यो छुट्दैन, भेरिएबल सेपरेटेबल होइन। भनेपछि यो के हो त, लिनियर डिफरेन्सियल इक्वेसन हो। यसरी पी भनेको यहाँ केही छैन, 1 छ, क्यू भनेको पछाडिको टर्म भयो। अब यसलाई हामीले इन्टिग्रेसन फ्याक्टर निकालेर गर्न सक्छौँ है त। ल, thank you for watching.